उहाँ आउनुभयो, उहाँले बेलुका के के भयो भन्ने कुराको बारेमा वृत्तान्त मलाई सुनाउनु भयो।
And I have completed MSc Biochemistry in first class.
उहाँले चाहिँ बायोकेमिस्ट्रीमा भनेको रासायनिक विज्ञानमा र जीव विज्ञानमा चाहिँ उहाँले एमएससी गर्नुभएको छ first क्लासमा त्यो पनि।
And my last month's salary is 55,000.
अनि उहाँको अन्तिम स्यालेरी, उहाँले काम गर्दाखेरिको अन्तिम स्यालेरी भनेको 55,000 आइसी थियो।
Oh my God.
उहाँले पढाउनुहुन्थ्यो, उता काम गर्नुहुन्थ्यो।
After all my guru's words, I left and I started doing bhiksha.
अनि उहाँले चाहिँ उहाँको गुरुको कुरा सुनेर चाहिँ भिक्षु एउटा जोगीको जीवन जिउन चाहिँ उहाँले सुरु गर्नुभएको थियो अरे।
Not for 1 or 2 days, nearly 6 years, 6.5 years.
एक दुई दिनको लागि नभएर चाहिँ लगभग 6 वर्षको लागि चाहिँ, 6 वर्षभन्दा बेसी चाहिँ उहाँले त्यसरी साधु जीवन जिउनु भएको थियो।
What he said is, if you want anything, you have to do, then only you will get.
अनि के चाहिँ उहाँलाई सिकाइएको थियो अरे भन्दाखेरि चाहिँ तपाईँले चाहिँ केही पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि केही गर, केही गर्नै पर्छ, केही पाउनुपर्छ भने केही गर्नै पर्ने हुन्छ भनेर भन्थ्यो अरे।
Yeah, it's a race. If at all it's a race, you have to run, you have to get the first prize, you have to be in first place, right?
अनि सो जसरी चाहिँ तपाईँले चाहिँ एउटा उपहार जित्नु छ अथवा त्यो इनाम जित्नु छ भनेदेखि चाहिँ दौडिनुपर्छ, कुद्नुपर्छ, भाग्नुपर्छ दौड जित्नको लागि, त्यसरी नै गर्नुपर्छ भनेर भन्थ्यो अरे।
So, God never needs anybody first. God equally treats everybody.
Actually वास्तवमा चाहिँ परमेश्वरलाई चाहिँ हामी कोही पनि चाहिँदैन, उहाँलाई हाम्रो अभाव छैन, उहाँले सबैलाई बराबर रूपमा बनाउनु भएको हो।
आमेन।
So, Jesus Christ sacrificed for us.
अनि येशू ख्रीष्टले आफैलाई चाहिँ हाम्रो लागि बलिदान दिनुभयो।
कति बुझेको हेर कति बुझेको है,
When you follow any of the religion, the leaders say you have to do this.
कति बुझेको के।
तपाईँले चाहिँ अरू अरू धर्मका व्यक्तिहरू, त्यो गुरुहरूलाई तपाईँले पछ्याउनु पर्यो भनेदेखि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर भन्छन् है।
For small example, I'll say the life history of Buddha.
जस्तै उदाहरणको लागि चाहिँ उहाँले बुद्धको एउटा इतिहास बताउन चाहनुहुन्छ भन्ने हुन्छ।
Buddha has the ability to fast.
बुद्धसँग चाहिँ त्यो फास्टिङ बस्ने भनेको उपवास, खाना नखाइकन बस्ने चाहिँ त्यो क्षमता थियो।
You see in Buddha in last of his years, he's like stick.
तपाईँले चाहिँ बुद्धको त्यो जीवनको अन्तिम चरणमा हेर्नुभयो भनेदेखि चाहिँ लट्ठी जस्तै एकदमै पातलो हुनुभएको थियो अरे।
So everybody has to follow in the same way. It's not what he suggested. What he suggested is
अनि So बुद्धले चाहिँ सबैले चाहिँ म जस्तै यस्तो।
believe.